प्रदेश प्रमुखसँग भेटघाट गर्ने, उहाँहरूसँग पनि यो आर्थिक विषयहरू, लेखा परीक्षण र प्रदेश अन्तर्गत भएका काम कारबाहीहरूको बारेमा जानकारी पनि लिने, जानकारी दिने, उहाँहरूका चाहिँ सर्टेन केही सुझावहरू छन् भने त्यस्ता कुराहरू पनि लिने एउटा त्यो। त्यसो सँगसँगै प्रदेश स्तरका मुख्यमन्त्री, मन्त्रीजीहरू, प्रदेश सरकारका मन्त्रालयका सचिवहरू, उहाँहरूसँग बसेर अन्तर्क्रिया छलफल यो गरियो। र तेस्रो चाहिँ हाम्रो अब जिल्ला स्थित कार्यालयहरू हुन्छन्, त्यो जिल्ला स्थित कार्यालयहरूको कार्यालय प्रमुख, लेखा प्रमुखहरूलाई राखेर लेखा परीक्षणको अहिलेको चलिरहेको प्रक्रिया, त्यसको सँगसँगै गर्नुपर्ने त्यहाँ चाहिँ लेखा श्रेष्ठता पेश गर्दाका उहाँहरूका चाहिँ अप्ठ्याराहरू र हामीहरूले हेर्ने विषयहरू, यी कुराहरूलाई पनि हेरियो भने चौथो चाहिँ अब प्रदेश सभाहरू भनेको छ। त्यसको सँगसँगै प्रदेश चाहिँ सभा अन्तर्गत विभिन्न समितिहरू बनेका छन्, जस्तै सार्वजनिक लेखा समिति, अर्थ समिति, विविध प्रकारका विकास समिति, यस्ता समितिहरू जसरी सङ्घीय संसदमा समितिहरू छन् त्यसै गरी त्यहाँ पनि समितिहरू पनि छन्। त्यसैले त्यो सभाहरूको सभामुख, उपसभामुखहरूसँग छलफल अनि त्यहाँ बनेका समितिहरूसँग उहाँका चाहिँ अध्यक्षहरू र समितिका सदस्यहरूसँग छलफल, यही सिलसिलामा हामीहरूले 3वटा ठाउँमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र अब हामी बाँकी रहेको प्रदेशहरूमा पनि फेरि यो अन्तर्क्रिया छलफलहरू गर्ने प्रक्रियामा छौँ। अर्को हप्ता वीरगन्जमा, त्यसो सँगसँगै हेटौडामा, चितवनमा र पोखरामा हामी यस्तो अन्तर्क्रिया छलफलहरू गर्ने आयोजना गरिसकेका छौँ। यसको मूल उद्देश्य चाहिँ के भने अब महालेखा परीक्षकले वर्षभर आफूले गरेको कामको प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। यस अर्थमा आफूले गरेको काम भन्ने बित्तिकै सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षणको समग्र विषयहरू पर्छ, त्यो कुराहरूको चाहिँ प्रतिवेदन तयार गर्नुपर्छ। त्यसैले सङ्घीय हिसाबमा त विगत लामो समयदेखि हामीहरूले युनिटरी सिस्टम अन्तर्गत पनि गर्ने आएका हौँ। त प्रदेश चाहिँ नयाँ संरचना भयो। त्यस्तै स्थानीय तहहरू पनि अब यो स्थानीय निकायहरूबाट परिवर्तन भएर आएको भए पनि कार्यक्षेत्रहरू अलि धेरै बढेको र संविधानले पनि धेरै अधिकार दिएको हुनाले छुट्टै सरकारको हिसाब छ। त्यस हुनाले अहिले त हाम्रो 761वटा सरकार महालेखा परीक्षकको लागि, 753वटा स्थानीय, 7वटा प्रदेशको सरकार र एउटा चाहिँ सङ्घीय सरकार गर्दा 761वटा सरकार, 761वटा सरकारको छुट्टा छुट्टै लेखा परीक्षण, छुट्टा छुट्टै प्रतिवेदन गर्नुपर्ने भावनाले त्यसको मोडालिटी लगायतको विषयहरूमा पनि छलफल, सुझावहरू सङ्कलन हाम्रो थियो।